धुम्रपान स्वास्नीको लागि हानिकारक छ।
हाम्रो पछि पुलिस आए जस्तो छ।
पुलिस? के खान पुलिस बोलाइरा त? धुम्रपान स्वास्नीको लागि हानिकारक छ।
कहाँ हामीले बोलाएको त पुलिस? भेजा नचट्न। पुलिसहरूले हाम्रो बारेमा थाहा पाए जस्तो छ। गाडी छिटो चला जय।
ए कुरा त्यसो पो? ल हेर अब म गाडी कस्तो कुदाउँछु। जय बजरङ बली। जय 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 जय।
गौरव गाडीबाट झर्यो।
कस्तो मुला रहेछ यो गौरव त। होइन, चलिरहेको गाडीबाट किन झर्नु पर्यो त्यसलाई? आडे मान्छे रहेछ नि त्यो।
तेरा बाउ झरे होइन, खस्या हो के? छिटो गाडी चला।
गौरव हात दे, गौरव हात दे। गौरव छिटो आइज न, आइज छिटो आइज भने सुनेनस्? छिटो दौडी, छिटो आइज न, छिटो गौरव।
ए छिटो तानै त्यसलाई,
छिटो।
ओइ तान्न है तेरो बाउलाई।
छिटो आइज छिटो गौरव, छिटो कुद कुद भनेको सुनेनस्? छिटो आइज, कुद कुद गौरव।
भाग्यो सालेहरू।
मानधोजी, तपाईँले भन्नुभएको त्यो रक्तचन्दन हामीले एम्बुलेन्सको माध्यमबाट सही सलामत तपाईँको गोदाममा पुर्याइदिएका छौँ।
Good, very good.
र यो काम गरे बापत हामीले पाउनुपर्ने कमिसनसँगै तपाईँलाई तिर्नुपर्ने ऋणबाट हामी आज मुक्त भएका छौँ।
हाम्रो धन्दामा जो बाहिरिन चाहन्छ त्यसलाई जति सम्झाए पनि रोकिँदैन, र हाम्रो धन्दामा जो रोकिन चाहन्छ त्यसलाई जति सम्झाए पनि त्यो बाहिरिँदैन। त्यसैले तिमीहरू जान्छौ भने जाओ।
अनि मेरो दाइ गौरव कहाँ छ? तिमीहरूसँग आउनु पर्ने होइन?
गौरव गोदाममा छ।
ए गोदाममा छ।
गोदाममा छ रे? कहाँको गोदाम? पुलिस चौकीको गोदाम? होइन फेरि तिमीहरूले ढाँट्यो कि क्या मलाई? ए होइन, होला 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 होला। खुट्टामा ड्याममा गोली लागेको थियो, चौकीमा राख्दा रगत बगेर फोहोर होला भनेर गोदाममा राखेको हुनुपर्छ। हुन त गोदाममा पनि के राख्यो, लगेर टोयलेटमा पो राखिरहेछ कि?
ए मेरो दाइ गौरवलाई पुलिसको फन्दामा फसाएर तिमीहरू खुल्ला आकाशमा स्वतन्त्र पन्छी भई बाटो खोज्ने, तिमीहरूलाई सकाइदिन्छु।
ओइ राज, गन तसँग मात्र होइन, हामीसँग पनि छ।
तर मसँग त छैन गन। जे होस् तेरो दाई गौरवलाई हामीले फसाएको चाहिँ होइन ल। र मानधोजजी, अपराध गर्नु र अपराधी बन्नु हाम्रो चाहना होइन। हिजो हामी एउटा समस्याको जन्जिरबाट बाँधिएका थियौँ, त्यसैले कुनै पनि काम गर्न हामी बाध्य थियौँ। र आज त्यो समस्याबाट मुक्त भएर आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्न खोज्दा यदि हामीलाई कसैले समस्यामा पार्न खोज्छ भने हामी कुनै पनि जन्जिर तोड्न बाध्य हुनेछौँ। धुम्रपान स्वास्नीको लागि हानिकारक छ।
साले! म एउटा समाजसेवी, मेरो इलाकामा गोली चल्नु हुँदैन। गोली चल्छ त अन्तै चल्छ, आगो बल्छ त अन्तै बल्छ, आँसु झर्छ त अरूकै झर्छ, खरानी हुन्छ त अरू नै हुन्छ।
मेरो कालो कोठी, मेरो ओठको लाली, मेरो रूप रङ्ग, मेरो अङ्ग अङ्ग, मेरो कालो कोठी, मेरो ओठको लाली।
दिन्छु रमाउँछन्, बोलिदिन्छु फकिन्छन्, हाँसिदिन्छु लठिन्छन्। हेरिदिन्छु रमाउँछन्, बोलिदिन्छु फकिन्छन्, हाँसिदिन्छु लठिन्छन्। हे मेरो कालो कोठी, मेरो ओठको लाली, मेरो रूप रङ्ग, मेरो अङ्ग अङ्ग। सेक्सी भन्दै जिस्काउँछन्, अङ्गालोमा बोलाउँछन्, ओह्राउँछन् समाउँछन् लौ। सेक्सी भन्दै जिस्काउँछन्, अङ्गालोमा बोलाउँछन्, ओह्राउँछन् समाउँछन् लौ। मेरो कालो कोठी, मेरो ओठको लाली, मेरो रूप रङ्ग, मेरो अङ्ग अङ्ग। मारिदिए मारिदिए भूतकै पारिदिए रे। मारिदिए मारिदिए भूतकै पारिदिए रे।
गुरुलाई हामीले फसाएको भ्रम राजलाई हुनुपर्छ। उता मानधोज पनि रिसायो होला, त्यसैले राज हाम्रो पछि लागेको हुनुपर्छ।
के हाम्रो पछि लागिरह हुन् तिनीहरू? लाग्ने नै भएदेखि राम्री तरुनीहरूको पछि लाग्नु नि। तर मैले यो कुरा सोचेकै थिइनँ यार।
त मान्छे ढिलो छस्, यति चाँडो कहाँ सोच्छस् र? तर अब गर्ने के?
के गर्ने नि अब? यसै पनि हाम्रो हातमा केही पनि काम छैन। यो बार डान्सको भर गरेर पनि बरु बेटर हुन्छ केही दिनको लागि हामी सहर छोडिदिउँ न।
सहर छोड्दैमा समस्याको समाधान हुन्छ र?
हुँदैन र? हुन्छ। मानदोजले केही समय हामीलाई देखेन भने उसको तातो रिस बासी भात सेला जस्तो सेलाउँदै जान्छ। उता राजले गुरुलाई भेटेपछि उसको भ्रम पनि हट्छ। त्यसैले हामी सबैजनाले यो सहर छोडेर जानु नै राम्रो हुन्छ, बुझ्यौ?
सहर छोडेर त जाने, सहर छोडेर जाने चाहिँ कहाँ, त्यो पनि त सोच्नु पर्यो नि हामीले।
सोचे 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 दामन।
दामन? दामन नै किन?
दामन नगएर के जापान जान्छस् त? ए सुनिल, तँसँग त्यो दाईको नम्बर सेभ छ होइन?
दाई? को दाई?
पोहोर साल हामीले गुन्डाहरूको हातबाट एउटा दाईलाई जोगाएका थियौँ नि, सम्झिन?
ए त्यो घन्टाघरनिर गुन्डाहरूबाट बचाएको दाई।
हो।
छ छ छ, मसँग त्यसको नम्बर छ।
तिमीहरूलाई याद छ त्यो दाईले हामीलाई के भनेका थिए? अय्या,
मलाई याद छ त्यो दाइले के भनेको थियो। कुनै अप्ठ्यारो पर्यो भनेदेखि गर्नु मलाई एकल, नाम मेरो रामन, बस्छु म दामन, यही भनेको थियो होइन?
धुम्रपान स्वास्नीको लागि हानिकारक छ। ए सुनिल, त्यो दाईलाई फोन लगा त, लगा न छिटो यार।
किन? ह्या कति कराएर लाउँदैछु त। ओए लागे जस्तो छ।
ए हो र?
ओए ह्यान्डस्पिकर नि, ह्यान्डस्पिकर।
हेलो।
ओहो केटी।
हाले हाले हाले।
हेलो।
हेलो।
हजुर भन्नुहोस्।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
हजुर।
हेलो, यो रावण मतलब आमन आमन सिम भन्ज्याङ मुनि दामन बस्ने रामन दाईको नम्बर होइन र?
हो, म उहाँकै बहिनी सङ्गीता।
सुन्नुहोस् न, तपाईँको रामन दाई घरमा हुनुहुन्न?
दाई त हेटौँडा जानुभएको छ, मोबाइल घरै छोड्नु भएछ, भोलि मात्रै आउनुहुन्छ। बरु हजुर को बोल्नुभयो?
म जय बोलेको। बाबा अहिलेलाई राखिदिन्छु ल।
हस् हुन्छ।
Bye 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 bye
bye bye bye bye. हस् राखिदिन्छु है।
हस्।
हेर न, मक्ख परेको केटीको आवाज सुनेर। ओइ जय, दामन त जाने, तर हामीसँग अलिकति पैसा पनि हुनु पर्यो नि। त्यो डान्स रेस्टुरेन्टबाट तलब नआएको पनि 3 महिना भइसक्यो होइन त रिया? पैसा त चाहियो नि होइन र?
अब पैसा शान्ति दिदीकोमा छ, गाडी ग्यारेजमा छ।
के रे, पैसा शान्ति दिदीकोमा छ रे? तिमीहरूले शान्ति दिदीकोमा पैसा राखेर मलाई नभनेको? तिमीहरूले मलाई पैसा छैन भनेर झुटो बोल्ने? मलाई रिस उठ्यो।
अरे यसको बुद्धि हेर, यसले त शान्ति दिदीसँग ऋण पो लिने भनेको त।
ए त्यसो पो भन्नाले गाडी पनि ग्यारेजसँगै माग्ने त होला नि होइन र?
हो, बल्ल बुझ्यो।
ऋण त लिने भन्यौ, तर शान्ति दिदीको पहिलेको ऋण तिर्न बाँकी छ। फेरि तिमीहरूलाई थाहा होला नि दिदीको नियम त।
तिमीहरूले मेरो नियम बिर्से जस्तो छ। ल सुन, सामाभन्दा ब्याज प्यारो, एक महिना बितेपछि एक दिन काट्न पनि गाह्रो। ल भन, आज 5-5 दिन बितिसक्यो, कसले तिर्छ मेरो ब्याज? कसले तिर्छ? जसले तिर्छ त्यो अगाडि आउनु पर्यो। हँ? ए जय, कसले तिर्छ? तैँले तिर्ने हो?
मैले म कसरी अगाडि आइपुगेछु?
कहिले तिर्छस्? आजै? ल ठिक छ, भोलि बिहान 10 बजे म तिमीहरूको घरमा आउँछु। ब्याज ठिक पारेर राख्ने, होइन भने फेरि ठिक हुँदैन नि।
ए जय, गाउँमा तेरो बहिनी बिरामी छ भनेको होइन? अनि तेरो बहिनीको दुईटा किडनी पनि फेल छ भनेको होइन?
हँ, मेरो बहिनी छ रे र उसको दुइटै किडनी पनि फेल भइसक्यो रे। तिमीहरूले मलाई यो कुरो पहिले किन नभनेको? म अब आफ्नो बहिनीलाई आफ्नै किडनी एउटा दिएर भए पनि बचाउँछु। ए पुता,
ए जय
जय जय जय जय,
बागमतीमा डाँडो खुट्टा।
जय जय,
यस्तो लगा न। हे बुद्धु, बुद्धु, अरे यो बुद्धु, भोलि यही नाटक गरेर शान्ति दिदीसँग पैसा निकाल्नु पर्छ।
ए पुता,
तेरो कहाँबाट बहिनी हुनु?
त्यही त
बुझ्न भनेको।
ए नाटक पो गरेको,
हो।
अनि के गरे जस्तो लाग्छ त तँलाई?
बुद्धु नाटक गरेको नाटक।
बेकारमा रोगो। म हाँसु है त।
ए ल ल, हाँस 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 एकछिन।
हाँसी हाँसी हाँसी।
ए सुनिल, तँसँग 2000को नोट छ?
छ किन?
त्यो 2000को नोट राखिराख, भोलि हेर त्यो 2000को नोटलाई 50,000 कसरी बनाउँछु त्यो मलाई मात्रै थाहा छ।
यस दिदी, लिनु पैसा।
आज त अचम्मै गर्यौ तिमीहरूले। होइन, ब्याज मात्रै भने त साउ समेत ल्याइदिया। यसमा पुरा त छ।
पुरा त पुरै छ नि दिदी।
हर्षिका हर्षिका हर्षिका, सुमनले बनाएको नोटको गड्डी दिदीलाई दिस् होइन?
के भन्छ यो? पैसाको गटी बना भन्छ। के यो नक्कली पैसा त होइन यो?
होइन कि दिदी, पानीले भिज्छ भनेर प्लास्टिकले बाँधेको भनेको के यसले?
अय्या के भयो?
होइन कि दिदी, लामखुट्टे मारेको लामखुट्टे।
लामखुट्टे यत्रो मोटो ज्याकेटमाथि के टोकिरह होला? टोक्ने नै भएदेखि गालामा टोकाए भए हुन्थ्यो, अलिअलि गाला घट्थ्यो कि है दिदी?
होइन, नक्कली कुरा नगर मसँग। कहाँ परेछ पानी यहाँ?
दिदी कुरा के भने नि, हिजो गाउँबाट फोन आएको थियो, जयको बहिनी साह्रै बिरामी छ अरे, दुइटै किडनी फेल हुन लागेको छ अरे। वास्तवमा यो पैसा गाउँ पठाउन भनेर प्लास्टिकले बेरेको, तर जयले तपाईँलाई नै दिनु भनेर भन्यो, त्यसैले लिएर आएको नि। बिचरा जय कति सोझो छ, अब त कुन पैसा लिएर गाउँ जान्छस् जय?
जुनसुकै पैसा लिएर जाओस्, मलाई के मतलब?
सोच्नुहोस् त दिदी, तपाईँको बहिनी पनि त्यस्तै बिरामी भयो भने। सोच्नुहोस् त दिदी, तपाईँको दिदी पनि त्यस्तै बिरामी भयो भने। तपाईँको आन्टी, तपाईँको काकी, तपाईँको काका, तपाईँको छोरा, तपाईँको बुहारी, तपाईँको फुपू, तपाईँको आमा, तपाईँको हजुरबुवा, तपाईँको हजुरआमा, तपाईँको सन्तान। सोच्नुहोस् त दिदी, जयन्ती,
को जयन्ती?
जयको बहिनी।
पर्दैन, तिमी रुनु पर्दैन। अब यो पैसा जयको बहिनीलाई देऊ। जयको बाउ भनेको मेरो बाउ हो, जयको बहिनी भनेको मेरो बहिनी हो। जयको बहिनीको उपचार यही 50,000ले गर।
50,000 रे? त्यसमा त 50,000 छैन, त्यसमा त 2,000 मात्रै छ।
नानी, यो भकुन्डे त के भन्छ, 2,000 मात्रै छ भन्छ नि।
के भयो फेरि?
हेर्नु दिदी, फेरि लामखुट्टे आएछ भने।
ए अहिले त गालामै टोकेछ, अब भोलिदेखि गाला घट्छ कि?
दिदी, यसले भन्न खोजेको 2000 कम 48,000 छ, तर यो 2000ले यानि यो 2000 कम 48,000ले कहाँ पुग्छ र? डाक्टरले भनेको 1.5 लाख लाग्छ रे। बरु दिदीले 50,000 थपिदिनु भए।
नानी, मैले दिने फेरि। हुन्छ हुन्छ, फेरि दिँदैनौ तिमीहरूले, दिएनौ भने नि।
यो पैसाको कसम दिदी, तपाईँको पैसा हामी सबैले छिट्टै फर्काउँछौँ।
ल ल ल, यसले बहिनीको उपचार गर है।
धन्यवाद दिदी।
ए नानी, यहाँ ल्याउ त, ल्याउ एकचोटि। दिनै मान्दिन अहिले पछि त। ल, यो मेरो ब्याज झिक्या के नानी, तिमीहरूको भरोसा छैन बा। जा बा, जाऊ अब, लिइहाल्यौ अब फेरि बहिनीको उपचार गर अब।
धन्यवाद, धन्यवाद दिदी। जय, तँ टेन्सन नलि, अब जयन्तीको उपचार हुन्छ।
हजुर। लिन्न।
हाम्रो दिदीको कत्रो ठुलो मन छ, हिँड तिमीहरू पनि जाऊ।
कुइया फर्सी फेरि फसी।
तपाईँहरूलाई थाहा छँदैछ, सावा भन्दा ब्याज प्यारो, महिना मरेपछि एक दिन काट्न पनि गाह्रो होइन त हजुर?
के गर्न आएको तिमीहरू? फेरि ठग्न आएको?
ए श्याम दाई, किन आवेशमा आउनुभएको? तपाईँको पहिलाको पैसा तिर्न पाएको त।
पैसा?
हजुर पैसा लिनुहोस्।
यति धेरै पैसा? मेरो त 15,000 मात्र थियो नि।
हे श्याम दाई, हिसाब किताब भने त मिलाउँदै गरौँला नि। आज पनि तपाईँको गाडी भाडामा लानु छ। पहिलाको 15,000 र अहिलेको 15,000 30,000 भइहाल्यो, बाँकी 20,000 भने त मिलाउँदै गरौँला नि दाइ।
कति छ यसमा?
2,000।
ए श्याम दाई, यसले भन्नु खोजेको 2000 कम 48,000 छ भन्नु खोजेको के?
हो हो।
बरु गाडीको चाबी चाहिँ कहाँ छ त्यो दिन न।
चाबी त म दिइहाल्छु नि।
अनि चाबी सँगसँगै एउटा ड्राइभर पनि क्या।
यत्रो पैसा पाएपछि ड्राइभर साइबर सब दिइहाल्छु नि। ए करण क्रेजी।
ए साउजी, कति करण क्रेजी भन्दा अब त मलाई करण श्रेष्ठ भन्नु भने होइन?
ल ल करण श्रेष्ठ, उहाँहरूसँग 2 दिनको लागि दामन जा त।
दामन? ए हुन्छ हुन्छ साउजी, म जान्छु।
होइन, यो त नेपाली फिल्मको निर्माता करण क्रेजी होइन र, जसले ओम फिल्म बनाएको थियो।
हो त, यो ओम फिल्म फ्लप भएर करण श्रेष्ठ भएर मेरो वर्कसपमा काम गरिरहेछ।
होइन, पहिला पहिला त अरू निर्माताहरूको फिल्ममा 1-2 लाख हाल्दै हिरो खेल्थ्यो रे, त्यही ठिक थियो नि। किन बेकारमा फिल्म बनाउनु पर्यो हो बिचरा।
हस् साउजी, म गाडी झिक्छु।
धुम्रपान स्वास्नीको लागि हानिकारक छ भने नेपाली फिल्म बनाउनु पनि स्वास्नीको लागि हानिकारकै रहेछ।
हस् श्याम दाई, अहिले हामी जान्छौँ।
बसौँ हजुर बसौँ।
बाँकी पैसा याद गर्नु है, फिर्ता लिन चाँडै आउँछु, जाउँ।
भइहाल्छ नि।
नेपाली फिल्मको निर्माता।
ओ जाउँ
जान्छु है।
गए साउजी गए।
जाउँ जाउँ, निर्मातासँग जाउँ। 50,000, 50,000। सालेहरूले 2000 कम 48,000 भन्थ्यो। साले गदाहरूले मलाई ठगेर गयो। सालेहरूले मेरो ड्राइभर पनि लिएर गयो। सालेहरूले म छोड्दिनँ। ए साले ठग।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
ओ केटा, पुलिस आयो, भाग।
समात यिनीहरूलाई।
ओ केटा, तेरो बाबा, छिटो छिटो दौड, छिटो भाग, छिटो भाग।
समात, लैजा यिनीहरूलाई, हाल भ्यानमा।
ओ मानदोजजी, मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, अपराध गर्नु र अपराधी बन्नु हाम्रो चाहना होइन। तर यसरी नै राजलाई तपाईँले हाम्रो पछि लगाइरहनुहुन्छ भने हामी हाम्रो रक्षाको लागि कुनै पनि काम गर्न बाध्य हुनेछौँ। त्यसैले आइन्दा राज र तपाईँको मान्छेले हाम्रो पछि गर्यो भने त्यो काम तपाईँहरूको लागि हानिकारक हुनेछ। याद राख्नुहोस्, तपाईँहरूको एक एक काम र धन्दाको बारेमा हामीलाई राम्रोसँग थाहा छ। र अर्को कुरा, धुम्रपान स्वास्नीको लागि हानिकारक छ। ओ नेपाली फिल्मको निर्माता करण क्रेजी, अब हाम्रो बाँकी साथी हर्षिका र रियालाई लिन जाउँ।
झुमी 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 मस्तीमा।
झुमौ झुमौ नाचौ नाचौ साथी सबै यो पललाई पुर्छौ।
झुमी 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 मस्तीमा। डुबी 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 मस्तीमा।
के थाहा कसको छ भाग्य कहाँ,
रम्दै जाउँ पुग्नु छ जहाँ।
के थाहा कसको छ भाग्य कहाँ,
रम्दै जाउँ पुग्नु छ जहाँ।
झुमी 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 मस्तीमा।
डुबी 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 मस्तीमा।
झुमी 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 मस्तीमा। डुबी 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 मस्तीमा। दुई दिने यो हाम्रो जिन्दगानी।
के छ र मरिहोला नु,
ल निर्माताज्यू, राम्रोसँग जानुस्।
बाई।
बाई। दामन त आइयो, यो रामन चाहिँ कहाँ छ त अब?
रामन दाइ! बचाऊ! दाइ! बचाऊ! दाइ!
हामी कहाँ जान लागेको?
लाले, किन हानिस् तैँले मलाई?
ए काले, सालेलाई किन हाने भन्दैन?
तँलाई साले, हामी केटी लड्न के गर्न?
ए हो त यार, आइज। हिँड मसँग।
छोड मलाई, छोड, छोड। दाइ, छोड। रामन दाइ, छोड, छोड।
ए रामन, तैँले राम्रोसँग बहिनी माग्दाखेरि दिनस्, आज तेरो बहिनी मैले जबरजस्ती उठाएर लाँदै।
घर हो मेरो दामन, नाम हो मेरो रामन। तैँले मेरो बहिनीलाई छुने आँट गरिस्, ठुलो गल्ती गरिस् तैँले।
किन मेरो छाती दुख्यो?
किन पिटिस् लाले तैँले?
काले, भनेर किन पिटे यसलाई?
तँलाई साले, तैँले खाइस् यसको लात्ती, अनि दुख्दैन तेरो छाती?
ए हो त केटा हो।
दाइ, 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 छोड, छोड दे मेरो दाइलाई। छोड। दाइ, दाइ, छोड दे मेरो दाइलाई। छोड दे। छोड। दाइ।
ओ फाइट परिरहेको रहेछ नि त, ड्यार्र।
रामन दाइ, दाइलाई छोड दे।
फोनवाला।
तपाईँ किन भुइँमा सुत्नु भएको?
लाले, किन पिटिस् तैँले मलाई?
ए काले, भन्दैन सालेले किन पिटेको?
तँलाई साले, यसको बहिनी तँलाई बेर्न थाहा छ नि तँलाई?
ए हो त, के हेरेको तिमीहरूले?
रामन दाइ हो?
रामन दाइ?
रामन दाइ हो नि होइन?
हो, रामन दाइ हो।
ए गाउँले हो, कसैलाई मर्नु छ भने अगाडि आइज, होइन भने पछि हट। मलाई सङ्गीतासँग बिहा गर्नु छ।
ए सुनिन।
ए को होस् त, मर्न मन लाएर अगाडि आएको? हट भनेको सुनेनस्? त्यो हटेन, जा गएर हटा।
ओइ, हट भनेको सुनिनस्?
अब तैँले छादिस्। यो जगलेको तालु के बजाउनु? टक्ले पक, अब म तेरो तालु बजाउँछु। के भयो नि?
तपाईँ को हो?
तेरो बाउ।
बा नमस्ते।
लाले, किन पिटिस् तैँले मलाई?
ए काले, भन्दैन सालेले किन पिटेको?
तँलाई साले, आफ्नो दुश्मनलाई बाउ भनेर नमस्कार गर्छस्?
त्यसो भए के हेरेर बसिरहेछस् लाले काले? हान। ए तिमीहरूलाई हान भनेको त यसलाई किन माथि राखेको? यसलाई
हामी किन झुकेको?
लाले, किन पिटिस तैँले मलाई?
ए काले, भनिदिनु सालेले किन पिटेको?
तँलाई साले हामीलाई लात्ता हानेर झुकेको देखिनस्?
ए हो त, ठोक सालेलाई।
लाले काले साले
ज्यान बचा।
जय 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 जय। हाम्रो फोनमा कुरा भएको थियो है।
तपाईहरू
दाइ, तपाईँले हामीलाई चिन्नुभयो? म जय।
किन नचिन्नु? पहिला पनि तपाईहरू सही टाइममा आएर मलाई बचाउनु भयो, अहिले पनि तपाईहरू सही टाइममा आएर हामीलाई बचाउनु भयो। तपाईहरू त हाम्रो लागि भगवान भएर आउनुभयो। बरु मेरै घरमा जाउँ न है।
उहाँहरू तपाईको लागि मात्र होइन, हामी सारा दामनवासीको लागि भगवान बनेर आउनु भएको छ, होइन त उपेन्द्र?
हो मनोहर दाई।
सर म निर्दोष।
अझै बोल्दैनस् त? अझै बोल्दैनस्?
बोल्छु सर, बोल्छु।
एकछिन, को तिमीहरू? कसको लागि काम गर्छौ?
सर हामीलाई राजले लिएर आएको, अरू केही थाहा छैन सर।
झुट नबोल, इन्सपेक्टर थापालाई झुट बोलेको मन पर्दैन।
छैन सर, मैले झुट बोलेको छैन।
के का लागि र कसलाई फायरिङ गर्यो तिमीहरूले?
त्यो पनि थाहा छैन सर, हामीलाई त पैसा दियो, हामीले फायरिङ गरिदियो सर।
जसले तिमीहरूलाई लिएर आयो त्यो व्यक्ति अहिले गोली लागेर हस्पिटलमा बेहोस अवस्थामा छ। जसले गोली हान्यो त्यो गोली हान्ने व्यक्तिहरू अहिले फरार पनि छन् र तिनीहरूलाई खोज्ने हाम्रो कर्तव्य हो। के तँलाई राम्रोसँग थाहा छ तिनीहरूको अनुहार? कतिजना थिए तिनीहरू?
3 जना सर।
3 जना। डाक्टर साहब, के म उसलाई केही कुराहरू सोधपुछ गर्न सक्छु?
सिस्टर, उहाँलाई यो औषधि ल्याइदिनुहोस् त। सोध्न सक्नुहुन्छ, तर धेरै समय होइन, थोरै समय। Excuse me.
को हो तिनीहरू जसलाई तपाईँले हमला गर्नुभयो?
मैले उनीहरूलाई हमला गरेको होइन, उनीहरूले मलाई हमला गरेको सर।
अनि तिनीहरूलाई चिन्नुहुन्छ त? के सोच्नुभएको, चिन्नुहुन्छ तिनीहरूलाई?
चिन्दिनँ। तिनीहरूले मलाई किन हमला गर्यो त्यो पनि मलाई थाहा छैन सर।
धन्यवाद। सही साहब।
जय नेपाल सर, हजुरले मलाई बोलाउनु भयो?
राज यानि कि हस्पिटलमा भएको घाइतेले भन्छ उनीहरूले हमला गरेको। यता हामीले समातेर ल्याएको केटाहरूले भन्छ राजले उनीहरूलाई भाडामा ल्याएको। कुरा इन्ट्रेस्टिङ छ र गहिरो पनि। त्यसैले ती केटाहरूको सहयोगमा स्क्याच रेडी गर्नुहोस्।
Okay sir.
त्यो केटाहरूलाई हाम्रो एक एक धन्दाको बारेमा थाहा छ। साले भाडाका टट्टुहरू कुनै पनि बेला हाम्रो पोल खोलिदिन सक्छन्। पैसा नभएको बेला हामीलाई ब्ल्याकमेल गर्न सक्छन्। त्यसैले एक गोलीबाट दुई शिकार गर्न सक्नुपर्छ।
लट्ठी पनि नभाँच्ने, सर्प पनि नमर्ने, यो कसरी सम्भव हुन सक्छ?
राजको हत्या हस्पिटलमा गर्ने हो, होइन त डाक्टर समीर?
गौरव र राज दुवै दाजुभाइले हामी कसैको नाम पुलिस बयानमा लिएका छैनौँ। राजको हत्या हस्पिटलमा भयो भने त्यो इन्सपेक्टरले जसरी पनि ती केटाहरूलाई समाउँछन्। त्यसपछि त हामी झनै फस्न सक्छौँ। राजलाई त हामीले झन् बचाउनुपर्छ।
पुलिस, डाक्टर, समाजसेवी, गुन्डा, यत्रो मित्रताको के काम? तिनीहरूलाई कानुनको दायरामा ल्याएर कसरी जेलमा कोच्नुपर्छ त्यो काम म गर्छु। र त्यो फुच्चे राजुलाई उपचारको क्रममा हस्पिटलमै मृत्यु भएको देखाउने गरी त्यसको हत्या गर्ने काम तपाईँको।
सिस्टर, यो औषधि लिएर आउनुहोस् त। खै मलाई दिइदिनुहोस् त।
Okay doctor.
च्यासे भने कस्तो बलियो रहेछ।
हजुर।
जय नेपाल सर। त्यो केटाहरूको बयानको आधारमा तयार पारेको स्केच यो हो सर।
धन्यवाद।
जय नेपाल सर। अस्पतालमा राजको मृत्यु भएछ नि सर।
What?
हो सर, यो खबर भर्खरै पाएको।
I call you later. अघिसम्म त ठिक थियो, अहिले मृत्यु? Let's go.
Sir, sorry sir.
No problem.
हजुर हजुर, हेलो मान्डोजी, एकछिन है, बस्नुहोस्।
Hello doctor Samir. सबै नर्मल थियो, अचानक मृत्यु कसरी भयो?
उसको मृत्यु हुँदा उसको अगाडि कोही पनि थिएन, त्यसैले यसै भन्न सकिन्न। मेरो विचारमा ब्रेन ह्यामरेज भएको जस्तो लाग्छ। सबै कुरा पोस्टमार्टमको रिपोर्ट आएपछि थाहा हुन्छ।
यो केस पहिले नै जटिल थियो र राजको मृत्युले अझै जटिल बनाएको छ। त्यसैले डाक्टर समीर, मलाई आजसम्मको मेडिकल रिपोर्ट र पोस्टमार्टमको रिपोर्ट उपलब्ध गराउनु होला।
Okay, no problem.
सही साहब, त्यो केटाहरूको स्केच सबै पुलिस चौकीहरूमा पठाइदिनुहोस्।
बिस्तारै नै, चुप चुप चुप, बिस्तारै बिस्तारै। हजुर, बस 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 बस। ओ जय, जान, गएर कुरा गर। यही हो क्या भेटेर कुरा गर्ने बेला।
अह, जान्न म त, डर पनि लाग्छ, लाज पनि लाग्छ। आइमाई नगइरहेको ठाउँमा कसरी जाने?
ए के को डर? तेरो हुनेवाला बुढी त हो नि, जान खुरुक्क, जान
अँ जान्न म त।
जान भने के छ
अँ जान्न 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 भने।
जान
त? जान्नस्,
अह
जान्नस्
एक जान्नस्,
अह
जान्नस्।
दुई जान्नस्, तिन जान्नस्, ल जा तँलाई।
अह अह। साले गधा हो, पानी एकदमै चिसो रहेछ है।
तिमीलाई केटी मान्छे नुहाएको ठाउँमा आउन लाज लाग्दैन? तिमीलाई मैले राम्रो मान्छे ठानेको त तिमी मैले सोचेको भन्दा पनि खराब निस्क्यो। छि, तिमीलाई त मेरो आफ्नो मान्छे भन्न पनि लाज लाग्यो।
ल कुरै बिग्रियो नि। ए साले गधाहरू, मुन्टी तिमीहरू पनि।
के ल पर्खी।
केटी त रिसाएर गइहाल्यो, अब हामी तिनजना मिलेर नुहाउँ। आछु,
चिन्ता नगर, चिन्ता नगर।
हामी मिलाइहाल्छौ नि, चिन्ता नगर।
यत्रो चिन्ता नगर्नु। अब मान्छे उहाँ रिसाएर गइसक्यो, अब आफू त सिरियस बन्ने हो, गिटार बजाउने हो, बस्ने हो। अब।
ओइ जय, त अनि यो मिनी गिटार कहाँबाट पाइस् तैँले? ओइ सुत्नु पर्दैन भन्ने?
निन्द्रा लागे पो सुत्नु, त गएर सुत्न, म यहीँ बसिरहन्छु। धुम्रपान स्वास्नीको लागि हानिकारक छ, जा।
जेसुकै गर, म चाहिँ जान्छु सुत्न अब।
रात धेरै भइसक्यो, सुत्नु पर्दैन?
तिमी पनि सँगै सुत्न आए त मिठो निन्द्रा लाग्थ्यो।
चिसो पनि बढ्दैछ, जाऊ गएर सुत।
तिमी आएर टाँसिएर सुत न, तातो भइहाल्छ नि। तर के माल्ली र मोरीले आए त क्या मजा हुन्थ्यो। ल ल ल गइहाल्यो नि मोरी, हुन त आफूले नै भन्न सक्नु पर्यो नि। थुक्क लाछी जय।
दाइ यो हजुरको लागि।
सङ्गीता।
हजुर।
तिमी जाऊ सुत है।
हस्।
अनि यसले पनि मलाई माया गर्छ जस्तो छ, फेरि फर्केर आई। हेरेर मोरी लाज मानेर गएकी।
डुब्यो डुब्यो। ओइ त चाहिँ सङ्गीताको मायामा चुर्लुम्मै डुबे जस्तो छ, सङ्गीता पनि तेरो मायामा चुर्लुम्मै भइसक्यो जस्तो छ। बरु अबेर गर्नुभन्दा बेटर हुन्छ सङ्गीताको दाइसँग गएर तेरो र सङ्गीताको बिहाको कुरा गर्नु पर्ला।
हुन्छ हुन्छ।
सुन हर्षिका, हामी केटा मान्छे कुरा गर्न जानुभन्दा बरु केटी मान्छे नै जाँदा बेटर हुन्छ, त्यसैले त जा।
मैले कहिले बिहाको कुरा गरेको छैन।
हाम्रो बिहेको कुरा गर्ने हो र जयको बिहेको कुरा गर्न के को डर्ने?
त्यही पनि त बिहाको कुरा अनि मैले।
ए सम्झान यसलाई।
ए जान भनेको जान, खुरुक लगाएर जान। के भएको?
कसरी कुरा गर्ने होला बिहाको? त्यो पनि तिमीहरू भन्छस् भने दाइले के भन्ने पनि, मार्ने हो कि?
राम्ररी कुरा गर है हर्षिका।
रामन दाई।
ए हर्षिका नानी बस न, बस न, बस।
हस् दाई।
ए भुइँमा कहाँ, मेचमा बस न, मेचमा।
होइन दाई, म सानो मान्छे, यहीँ ठिक छु दाई।
ए हर्षिका अलिअलि चल्छ? अलिअलि लिए भइहाल्छ नि।
होइन दाई, नखाउ होला, अलिअलि चाहिँ खानै पर्ला जस्तो छ। एक प्याक दिएपछि कुरा गर्न आँट आउँथ्यो कि? हुन्छ नि त रामन दाई, अलिकति खाऊ न त,
ए हो, गिलास त छैन रहेछ।
बोतलमै भए पनि चल्छ।
ए हो, ल ल, नानी त मभन्दा नि खतरा रहेछन्। ल टन्न खाऊ है, यहाँको प्योर लोकल खोया बिर्की हो।
त्यो हर्षिका हेर्न, कुरा मिलाउन गएको भनेको त उल्टो खोया बिर्के धोक्न पो थाल्यो त।
त्यही त, रक्सी खानु पनि स्वास्नीको लागि हानिकारकै हो। मुड बनाउन खाएको हो कि?
हुनसक्छ।
ह्याप, अब कहाँ भुइँमा बस्ने? अब म कुर्सीमा बस्ने, त भुइँमा बस्ने हो त।
तँ रे
तल झर, झर बना छिटो।
अरे।
तँलाई के तेरो रक्सी खान आए जस्तो लाग्छ? तँसँग म यो कुरा गर्न आएको कुरा।
के कुरा?
तेरो छोरी, सरी, तेरो बैरी सङ्गीतालाई हाम्रो जयले मन पराउँछ, जा भन्दे।
के अरे
र एक मिनट, एक मिनट, उसको बिहाको कुरा गर्न आएको।
बिहे?
हाम्रो जय कहाँ त जस्तो राति राति रक्सी खान्छ त, कस्तो भला आदमी छ, बिहानदेखि खान्छ।
हँ?
हाम्रो जयको मन छ नि सुन जस्तो छ, सुन जस्तो। त्यसले तेरो बहिनीलाई यति धेरै माया गर्छ, यति धेरै माया गर्छ, सधैँ खुसी राख्छ। कहिले कुट्दैन पनि, कहिले पिट्दैन पनि। तर जब त्यसले जुवा हालेर आउँछ अनि यस्तो बुकाउँछ।
जुवा पनि खेल्छ? उफ।
हेर, यो सबै कुरा छोड, यति भन्, तेरो बहिनी दिन्छस् कि दिँदैनस्? तेरो बहिनी दिन्छस् कि दिँदैनस्?
के भनेको?
उठ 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 भनेको। हेर, म केटापट्टिको मान्छे, म भुइँमा बस्छु, त केटीपट्टिको मान्छे, त मेचमा बस।
यो नानीलाई लागे जस्तो छ। म चाहिँ यहाँबाट निक्लिँदा बेटर हुन्छ। नमस्ते।
एक मिनट, एक मिनट, तेरो बहिनी दिन्छस् कि दिँदैनस् भनेको?
Bye bye, good night.
तेरो बहिनी दिन्नस्?
होइन त, केटी माग्न आएको कि रक्सी माग्न आएको? हेरेर रक्सी ढोकेको जडिनी।
तिमीहरूले मलाई खुवाइस्, कति दिनपछि खाना पाएको, तेरो जेठाले खुवायो त मैले खाइदिएँ।
यसले त मेरो बन्न लागेको काम पनि बिगार्ला जस्तो छ। अब म तिम्रो कसैको पनि विश्वासमा पर्दै पर्दिनँ।
हे।
अब म भोलि बिहान आफै गएर कुरा गर्छु।
दाइ चिया लिनुस्। अबोइ
के को आबुई? यति जाबो घोचाइमा आबुई? अब त तिमीले यस्तो घोचाइ जिन्दगीभर सहिरहनुपर्छ। सङ्गीते, म तिम्रो जय, म तिमीसँग बिहे गर्न चाहन्छु।
के भनेको?
के भन्नु नि, हरेक वर्ष तिम्रो काखमा घोरले छोरो राखिदिने मेरो वचन हो।
अबुई
के को आबुई? भुत्राको आबुई? अब तितिरी पिती।
तितिरी पितिरी जय जय
के हो, के भन्न खोजे कि?
दाइ
ए, तिमीले आकाशको तारा टिपेर ल्या भन्न खोज्या होला, तिमीले सागरको मोती टिपेर ल्या भन्न खोज्या होला, तर म तिम्रो लागि मोती त के, खोलाको बगरको ढुङ्गा पनि टिप्न सक्दिनँ।
होइन के दाइ
होइन, तिमीलाई त्यो ढुङ्गा के काम? कसैको खबरमा हान्नु छैन क्यारे?
जय
बरु भनि नै हाल्छौ भने म त्यो बारीमा फुलेको तोरीको फुल चाहिँ टिपेर ल्याउन सक्छु। कमसेकम तिमी सुत्केरी हुँदा तेल घस्न त काम लाग्छ।
दाइ।
को दाइ? दाइ, दाइ, म डराएको हो? ल पख, हेर्नुहोस् दाइ, म तपाईँको बहिनीलाई बिहा गर्छु भनेर कुरा गर्न आएको। ल हिँड्नुहोस् मसँग। त्यो हर्षिकाले हिजो राति तपाईँसँग जुन कुरा गर्यो नि त्यो सबै गलत हो। न म जाँड खान्छु न म रक्सी खान्छु। त्यो कहिलेकाहीँ हुस्की खाने हो, त्यो पनि राति। दिउँसो त म कहाँ खान्छु र? धुम्रपान त म स्वास्नीको लागि हानिकारक छ भन्दै हिँड्ने मान्छे म रक्सी खान्छु होला त? र अर्को कुरा भनेको थियो नि त्यसले, मैले स्वास्नी पिट्छ भनेर। अब मेरो बिहा नै भएको छैन, मैले कसरी स्वास्नी पिट्ने? र तपाईँ चिन्ता पनि नगर्नुहोस्, तपाईँको बहिनीलाई बिहा गरेपछि म कहिले पनि कुट्दिनँ, सधैँभरि माया गरेर बसिरहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्यो। अब तपाईँको भनाइ के छ भन्नुहोस्। 1 2 3 4 भनिहाल्नुहोस्। 1 2 3 4 भनिहाल्नुहोस् न। हो दाइ, बहिनी दिने कि नदिने?
बहिनी, बहिनी होइन, तैँले त केही भनेको छैनस् नि।
दाइ मुखबाट त भनेको थिएन नि, तर मनदेखि पनि जयलाई पहिल्यैदेखिबाट मन पराउँथे। तर आज म मुखै खोलेर भनिदिन्छु, जय म तिमी बिना मरिहाल्छु।
साथी म तिम्रो।
होइन, यो के भन्छे?
के भन्नु नि, देख्नुभयो तपाईँको बहिनीले पनि मलाई माया गर्दो रहेछ। अब तपाईँ माने मान्नुहोस्, नमानेदेखि ऊ त्यहाँ माइक्रो चढेर तपाईँको बहिनीलाई पहिला लाने हो।
अब बहिनी नै राजी, के गर्नु यो पाँजी?
हो, त्यसो भए म नाचु। दिन किन किन दिन किन किन दिन किन किन सेट।
के रे, सङ्गीताको बिहा हुन लागेको छ रे? कोसँग?
कोसँग हुनु नि? जय बाबुसँग। जय बाबु र सङ्गीताको धुमधामसँग बिहा गर्ने भनेर सारा गाउँलेलाई निम्तो गरिएको छ। तिमीहरू लाले काले सालेलाई निम्तो भएको छैन?
साउजी एक प्लेट मोमो दिनु न।
यो तोरी लाउरेले फेरि बिर्स्यो।
लाले किन हानिस्?
ए काले, भनेर किन पिटे सालेलाई?
तँलाई साले, तँ म बाहना कि बिहाबाट आएको?
ए हो त, आइज
नागा भाइजीहरू हाम्रो सङ्गीता नानी ताक्ने।
किन मान्छे मायामा मजबुर हुन्छ रे, किन मान्छे मायामा मजबुर हुन्छ रे, फेरि किन माया लाउन मन्जोर हुन्छ रे, किन मान्छे मायामा मजबुर हुन्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? फेरि किन माया लाउन मन्जुर हुन्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? सोचेर माया लाउने को हुन्छ, बुझेर माया गाँस्ने को हुन्छ? सोचेर माया लाउने को हुन्छ, बुझेर माया गाँस्ने को हुन्छ? फेरि किन मान्छे फस्छ मायामा? किन मान्छे मायामा बेकार फस्छ रे? किन मान्छे मायामा बेकार फस्छ रे? फेरि किन माया लाउन तयार हुन्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? सम्झेर माया रुने को हुन्छ, हाँसेर माया तोड्ने को हुन्छ? सम्झेर माया रुने को हुन्छ, हाँसेर माया तोड्ने को हुन्छ? फेरि किन मान्छे भुल्छ मायामा? किन मान्छे मायामा घरबार छोड्छ रे? किन मान्छे मायामा घरबार छोड्छ रे? फेरि किन आफै मायाको संसार तोड्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? फेरि किन माया लाउन मन्जुर हुन्छ रे? किन मान्छे मायामा बर्बाद हुन्छ रे? किन मान्छे मायामा बेकार फस्छ रे? किन मान्छे मायामा मजबुर हुन्छ रे? किन मान्छे मायामा बेकार फस्छ रे?
ए लाले, किन पिटिस?
ए काले, भन्दैन किन पिटे यसलाई?
त साले मान्छे मार्न आएको कि नाच्न आएको साला?
ए हो त, आइज केटा हो।
दाजु, सिम भन्ज्याङ जाने बाटो कता हो?
ऊ यता, ऊ त्यहाँ माथि।
नमस्ते।
नमस्ते।
हस् त, धन्यवाद।
लाले, किन हानिस्?
ए काले, यसलाई किन हाने भन्दैन यार।
तँलाई साले, त मान्छे मार्न आएको कि सिमन्ज्याङ जाने बाटो सोध्न आएको?
हो त, आइज केटा हो।
तिमीहरू तीनजनाले राजको हत्या गर्यो है?
What?
मसँग सवाल जवाब धेरै नगर, तिमीहरूको वारेन्ट पेपर मसँग छ।
इन्सपेक्टर साहब, हामी निर्दोष छौँ। मैले भर्खर बिहा गरेका स्वास्नीको कसम, हामीले कसैको हत्या गरेका छैनौँ।
जे भन्नु छ हाम्रो सोधपुछको क्रममा अथवा अदालतमा गएर भन्नु।
वर्षौंदेखि हामी गाउँलेहरूलाई सताइरहने यी लाले काले साले समेतलाई ठिक लाउने, गाउँलेको हर सुख दुःखमा साथ दिने भगवान जस्तो मान्छे हत्यारा हुन सक्दैन इन्सपेक्टर साहब, हत्यारा हुन सक्दैन।
हो इन्सपेक्टर साहब, तपाईँ भ्रममा हुनुहुन्छ। मेरो ज्वाइँ साहब हत्यारा हुन सक्दैन इन्सपेक्टर साहब, उहाँ निर्दोष हुनुहुन्छ। त्यसैले उहाँहरूलाई छोडिदिनुहोस् इन्सपेक्टर साहब, उहाँहरूलाई छोडिदिनुहोस्।
म तपाईँहरूको भावनालाई बुझ्दछु। मलाई कुनै पनि अप्रिय काम गर्नको लागि बाध्य नबनाउनुहोस्। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। यदि यिनीहरू निर्दोष छन् भने यिनीहरूलाई संसारको कुनै पनि जन्जिरले बाँध्न सक्ने छैन। दाइ, तपाईँलाई यो मेरो वचन भयो। हिँड तिमीहरू मसँग।
पुलिस अङ्कल, हाम्रो जे अङ्कललाई नलानु न।
भन, किन चलायो गोली? किन गर्यो राजको हत्या?
हामीले जानी जानी गरेको होइन, आत्मरक्षाको लागि गोली चलाउँदा यो सब घटना भएको हो सर।
तर कानुनले सब कुरा मान्दैन। बिना लाइसेन्सको हतियार बोकेर आत्मरक्षा भन्न मिल्छ? खैर, राजको मृत्यु मृत्यु नभएर हत्या पनि हुन सक्छ। गोली लागेको 7 दिनपछि लगभग निको भइसकेको अवस्थामा राजको मृत्यु भयो। तिमीहरूलाई कसैमाथि शङ्का छ जसले राजको हत्या हस्पिटलमै गरिदियो?
शङ्का? खै उसको को कोसँग दुश्मनी थियो, हामीलाई केही थाहा छैन।
तिमीहरूसँग उसको के सम्बन्ध थियो?
सम्बन्ध राजको र हाम्रो सम्बन्ध अलि पुरानै हो सर।
मान्दोज जस्तो समाजसेवी मान्छेलाई तिमीहरूले एउटा तस्कर भनेर आरोप लगाउँदैछौ।
विद्या नष्ट हामीले आरोप लगाएन सर। हामी स्वयंले मान्दोजसँग कैयौँ वर्ष सँगै काम गरेका छौँ।
तिमीहरूको कुरा सुनेर मान्दोज मेरो शङ्काको घेरामा पर्यो। राजको हत्याकाण्डमा मान्दोजको नाम जोडिन आएको छ सर। त्यसैले म मान्दोजलाई गिरफ्तार गरेर उसलाई अनुसन्धानको दायरामा ल्याउन चाहन्छु सर।
प्रमाण बिना मान्दोज जस्तो समाजसेवी व्यक्तिलाई कसरी एरेस्ट गर्न सकिन्छ इन्सपेक्टर थापा?
रक्तचन्दन र अवैध सामान ओसार पोसार गरेको सम्पत्ति समाजमा लगानी गर्दैमा कोही समाजसेवी हुन सक्दैन सर। र करोडौँ सम्पत्ति कुनै पार्टीमा लगानी गर्दैमा, टिकट लिँदैमा त्यो मान्छे समाजसेवी हुन सक्दैन सर। त्यसैले मान्दोज अपराधी हो सर। म उसलाई अनुसन्धान गर्न चाहन्छु सर।
ठिक छ, तपाईँ एउटा इमान्दार पुलिस अफिसर भएको कारणले मान्दोजसँग सोधपुछ गर्ने अवसर दिन्छु, तर तपाईँको कारणले पुलिस फोर्समाथि प्रश्नवाचक चिन्ह उठाउने अवसर नमिलोस्।
इन्सपेक्टर।
जय नेपाल सर।
जय नेपाल सर।
जय नेपाल सर।
जय नेपाल सर।
तपाईँले मान्दो जस्तो समाजसेवी व्यक्ति र उहाँका मान्छेहरूलाई यहाँ किन ल्याउनु भयो?
राजको हत्याको केसमा उहाँको नाम जोडिन आएको छ सर, र राज उहाँको संस्थाको एक सदस्य रहेछ।
हेर्नुहोस्, अपराधी आफू बच्नको लागि जो कोहीसँग पनि नाम जोड्न सक्छ। उहाँ जस्तो समाजसेवी व्यक्तिलाई शङ्काको भरमा हामीले यस्तो दुर्व्यवहार गर्न मिल्दैन। भोलि अदालतमा प्रमाण पेश गर्न सकिएन भने हामी लगायत सारा पुलिस फोर्सको बदनाम हुन सक्छ। त्यसैले पहिले प्रमाण जुटाउनुहोस् अनि मात्र काम अगाडि बढाउनुहोस्। मान्दोजी हिँड्नुहोस्, म तपाईँलाई छोडिदिन्छु।
तर सर।
चुप, हिँड्नुहोस्।
सुन्नुहोस् त मान्दोज्यू, राज तपाईँकै कम्पनीको एक सदस्य हो, तर पनि हत्याको आरोप तपाईँलाई लागेको छ नि।
आरोप होइन, शङ्का। कसैको घरमा छोराको रहस्यमय मृत्यु हुन्छ भने पुलिसले बाउलाई शङ्का गर्नु सक्छ। त्यसैले पुलिसले पनि मलाई शङ्काको घेरामा राख्यो होला। यसमा मेरो भन्नु केही छैन।
तर तपाईँ रक्तचन्दनको ओसार पसार र अन्य यस्तै गैर कानुनी धन्दामा संलग्न हुनुहुन्छ रे भन्ने सुन्नमा आएको छ नि, यसमा तपाईँको भनाइ के छ?
हल्ला त जे पनि चल्न सक्छ मित्र। कसैले हत्यारा भन्लान्, कसैले तस्करी भन्लान्, कसैले तपाईँलाई भोलि मान्दोजी यो देशको राष्ट्रपति भनेर सुनाइदेलान्। के सुन्ने बित्तिकै मान्दोजी यो देशको राष्ट्रपति हुन सक्छ?
वादी प्रतिवादीका कानुन व्यवसायीको बहस जिकिर सुनि इन्साफ गर्दा प्रतिवादी जय, सुमन र सुनिललाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको दफा 13(3) अनुसार जन्मकैद हुने फैसला गर्दछ।
हाम्रो धन्दामा इनकमिङ हुन्छ, आउटगोइङ हुँदैन। त्यसैले जो हाम्रो धन्दाबाट बाहिरिन खोज्छ त्यसको परिणाम यस्तै हुन्छ। साला राज हाम्रो धन्दाबाट बाहिरिन खोजेको थियो, मर्यो। अरू तीनजना फस्यो।
सानो कुरा पनि भोलिको दिनमा ठुलो हुन सक्छ भनेर सोच राखेर बेलैमा बाटोबाट त्यस्ता कुरा पन्छाउने तपाईको दिमाग त मान्नुपर्छ।
काँडा सानै भए पनि बिज्यो भने गहिरो चोट लाग्न सक्छ। सानो सोच राखेर कहाँ हुन्छ? एक दिन यो देशको प्रधानमन्त्री बन्नु छ हाम्रो मान्दोजीलाई।
तपाईँ कडा अनुसन्धान गर्नुहोस्। 6-7 दिनसम्म केही पनि नभएको मान्छे अचानक मृत्युको मुखमा पुग्नु। फेरि सोच्नुहोस् त, खुट्टामा गोली लागेर निको भइरहेको अवस्थामा मृत्यु हुनु, आफै सोच्नुहोस् त। यो कुरा अलि रहस्यमय छैन र? कसैले जय, सुनिल र सुमनलाई फसाउन चाल गरे जस्तो लाग्दैन तपाईँलाई?
कतिजना यार, कत्रो लाइन हो, छिटो न।
अनि भाइ लाइन नभए के हुन्छ त?
भोक लागिसक्यो मान्छे, कस्तो भइसक्यो भोकले।
चिची माम खान मन लागेको थियो,
अपराध गर्नु पनि राम्रो होइन रहेछ यार।
मासु छैन?
छैन, उचा छिटो गर छिटो।
अलि धेरै हाल्न।
तेरो घर हो यो, चुप लाएर उचा।
आफ्नै बाउको सम्पत्ति जस्तो भात सात फालिदिन्छु अनि।
साले छिटो हाल्न।
साला धोकेबाजहरू, पहिले मलाई जेल पठायो, त्यसपछि मेरो प्राणभन्दा प्यारो भाइको हत्या गर्यो। याद राख, जुन दिन मौका पाउँछु तिम्रो सबैलाई सखाप पारिदिन्छु।
हेर गौरव, बितेका कुराहरू गरेर केही फाइदा छैन, त्यसैले छोड्दे यो सब कुरा। अब हामीलाई तसँगै खानु छ, तसँगै बस्नु छ, तसँगै सजाय पनि काट्नु छ। त्यसैले व्यर्थको झगडा गरेर केही फाइदा छैन, बरु खाना खाला।
साला वाइजत कुरा गरेर मलाई भगाउन खोज्छस्? खा, छिटो खा।
हेर गौरव, हामी झगडा गर्ने मुडमा छैनौँ।
के गर्ने मुडमा छस्? खाना खाने मुडमा छस्? ल खा खा।
तेरी मा चिनी चियापत्ती, तैँले मेरो मुखमा थुकेको भए पनि म सहन्थेँ, तर तैँले अन्नमा थुकिस्। अब म तँलाई छोड्दिनँ। धूम्रपान स्वास्नीको लागि हानिकारक छ।
जेल तिमीहरूको घर आँगन होइन, बुझ्यौ? कि तिमीहरूले जे मन लाग्छ त्यही गर्न सक्छौ। मैले तिमीहरूलाई पटक पटक सम्झाइसकेको छु। आइन्दा यो जेलको तिमीहरूले अनुशासन नियम सब तोड्यौ भने म तिमीहरूलाई यस्तो जेलमा पठाउँछु कि त्यहाँको दुःख हेरेर जिन्दगीभर तिमीहरूले मेरो नाम याद गर्छौ। सही साहब, put them in the separate cell. अलग अलग खोरमा राखिदिनुहोस्।
ए इन्सपेक्टर, तैँले मलाई चिनेको रहेनछस् कि म मानध्वजको को हुँ भनेर।
त मलाई पावर सो गर्छस्? हरेक अपराधीले बोल्ने भाषा नै यही हो। भन, किन गरिस् तैँले राजको हत्या?
भनेर भने के गर्छस्? पिट्छस्? दुईटा हात दुईटा खुट्टा रस्सीमा बाँधेर झुन्ड्याउँछस्? पानी छ्याप्छस्? बना स्टेटमेन्ट। मैले मानध्वजको आदेशमा हस्पिटलमा गएर राजको हत्या गरेको हुँ। त मेरो केही पनि बिगार्न सक्दैनस्।
सर फोन आयो।
उठाउनुहोस् न फोन।
हेलो, बानेश्वर प्रहरी थाना, जय नेपाल सर। हजुर सर, हजुर सर, हुन्छ सर, एकछिन सर, एकछिन सर। एसपी साहबको फोन। Sir phone.
जय नेपाल हजुर।
इन्सपेक्टर, म तपाईँलाई बार बार सम्झाइरहन भ्याउँदिनँ।
जय नेपाल सर।
मानध्वज, अजय र उसका मान्छेहरूबाट टाढै रहनु र अजयलाई छोडिदिनु।
Okay sir. हलदार तुकाराम, छोडिदिनुहोस् त्यसलाई।
ओइ, तिमीहरूलाई मान्छे भेट्न आछ।
टेन्सन नलिऊ सुनिल, अफिसरले तिमीहरूलाई निर्दोष साबित गर्न अझ पनि ट्राई गरिरहनु भएको छ।
दिन प्रतिदिन आशाहरू मर्दैछन्, डरहरू बढ्दैछन् हर्षिका।
जिन्दगीको बाटोमा कहिले फुल त कहिले काँडा, किन हरस खान्छौ?
जति सम्हाल्न खोजे पनि यो मन अतालिरहन्छ। कति हाँस्ने खेल्ने मन छ, तर यो जन्जिरले बाँधिरहन्छ।
कहिलेकाहीँ केही रहरहरूसँग डर लाग्छ, कहिलेकाहीँ केही आशाहरूसँग डर लाग्छ, कहिलेकाहीँ गहिरो प्रेमसँग डर लाग्छ। सबैभन्दा ठुलो डर त जिन्दगीको यो जन्जिरसँग लाग्छ।
जय, हेर त तेरो डर भगाउन को आएको छ।
जय, जय, सब ठिक हुन्छ।
तपाई पिर नगर्नु जय साहब, मेरी बहिनी तपाईकै हो।
तपाईहरुको भेट्ने टाइम सकियो, बाहिर आउनुस्।
तिमी गाह्रो नमान, म भेट्न आइरहेको छु। अहिले हामी जान्छौँ ल।
हस् त जय साहब।
किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। जसै आयो मेरो जीवनमा, बहार आयो मेरो यो मनमा, किन सुन्ने सुन्ने लाग्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ। किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। सुनेको मैले कथा कि परी मेरै सामु आए जस्तो, खोजेको मैले लाखौँमा सानी मैले आज पाए जस्तो। सुनेको मैले कथा कि परी मेरै सामु आए जस्तो, खोजेको मैले लाखौँमा सानी मैले आज पाए जस्तो। किन नाचु नाचु लाग्छ कुनै पल जब तिमी मेरै सामु हुन्छौ। किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ।
धड्कन तिमी नै जीवन, तिमीमै अडेको छ सास, तिमी नै विश्वास मेरो भरोसा, दिइरहनु सधैँ साथ। तिमी नै धड्कन तिमी नै जीवन, तिमीमै अडेको छ सास, तिमी नै विश्वास मेरो भरोसा, दिइरहनु सधैँ साथ। किन नौलो नौलो लाग्छ आफ्नै गाउँ जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। जसै आयो मेरो जीवनमा, बहार आयो मेरो यो मनमा, किन सुन्ने सुन्ने लाग्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ। किन नाचु नाचु लाग्छ कुनै पल जब तिमी मेरै सामु हुन्छौ। किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ।
दिदी सुन्नुहोस् त।
हजुर।
त्यो जयको साथी हर्षिका र रियाको रुम देख्नुभएको छ तपाईँले?
देखा छ, देखा छ, किन नदेख्नु? त्यो जय, त्यो फटाहरू, तिनीहरूले मेरो पनि पैसा खाएर भागेको छ। आउनुहोस्, म देखाइदिन्छु, आउनुहोस् आउनुहोस्। यही हो त्यो फटा केटाहरूको कोठा। ओ केटीहरू, खै तिमीहरूको त्यो फटा केटाहरू? इन्सपेक्टर साहब तिनीहरूलाई समात्न आइरहनु भएको छ।
दिदी, हजुरले कुरा नै बुझ्नु भएको छैन। भन्नु सर, कति कामले आउनुभयो?
किन आउनु नि? ती फटाहरूलाई समात्न आउनुभएको नि।
एकछिन है दिदी, वास्तवमा उनीहरू निर्दोष छन्। राजको हत्या मान्दोजको आदेशमा अजयले हस्पिटलमा गएर गरेको छ।
हँ, मान्दोजले यति ठुलो धोका? के हेरिरहनु भएको छ सर? केसलाई रिओपन गर्नुहोस्, मान्दोजलाई अदालतमा लिएर आएर उभ्याउनुहोस्, जय, सुनिल र सुमनलाई न्याय दिलाउनुहोस्।
मैले सब कुरा बुझिसकेको छु। यहाँ कोही पनि इमान्दार छैन, त्यसैले यो केस रिओपन हुनै सक्दैन।
किन हुन सक्दैन? तपाईँले नै भन्नुभएको होइन इन्सपेक्टर साहब, कानुनभन्दा माथि कोही पनि हुन सक्दैन भनेर। यो केस किन रिओपन हुन सक्दैन?
मान्दोजको विरुद्धमा जब प्रमाण जुटाउने प्रयास हुन्छ, माथिल्लो तहबाट हस्तक्षेप हुन्छ। त्यसैले मैले पुलिसको वर्दी लगाएर यो प्रमाण जुटाउन सक्दिनँ। त्यसैले जयहरूलाई भगाउनै पर्छ।
जय, सुमन, सुनिललाई जेलबाट भगाउने तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ सर? उनीहरूलाई तपाईँले निर्दोष नबनाई अपराधी बनाउने कोसिस गर्दै हुनुहुन्छ।
सोझो औँलाले घिउ आएन भने औँला बङ्गाउनै पर्दछ। तिनीहरूसँग टक्कर लिनको लागि योभन्दा राम्रो उपाय केही पनि छैन। त्यसैले तिनीहरूलाई जेलबाट भगाउनै पर्दछ। तिनीहरू जेलबाट भाग्यो भने मान्दोज विरुद्ध प्रमाण जुटाउनेछन् र उनीहरूले आफूलाई निर्दोष साबित गर्नेछन्।
ए, कुरा त्यसो पो रहेछ। नानी, मैले तिमीहरूलाई गलत सोचेकी पो रहेछु। जे भए नि अब चित्त नदुखाऊ। यसो गर न, तिमीहरूलाई खर्च छैन होला, यो पैसा राख लौ।
दिदी, म यो पैसा
होइन, लिउ न, यो पैसा लिउ। अनि यो पैसाको साउ पनि दिनु पर्दैन, ब्याज पनि दिनु पर्दैन मलाई है।
र यो खबर जयहरूको कानसम्म पुर्याउने काम तपाईँहरूको।
मानधोज, तेरो हामीले के नै बिगारिदिएका थियौँ र? तँलाई त हामीले सधैँ फाइदा नै दिइरहेका थियौँ, तर पनि तैँले हामीलाई फसाइस्। अब हामी तँलाई कुनै हालतमा पनि छोड्दैनौँ।
ओइ,
के?
यहाँ आइज।
धुम्रपान स्वास्नीको लागि हानिकारक छ। मान्छे धेरै कुट्नु पनि स्वास्नीको लागि हानिकारक छ। ओइ जाउँ हिँड।
पिट, पिट मलाई, अझै कुट मलाई, कुट, पिट मलाई, अझै पिट मलाई। सुनेनस्? पिट, पिट मलाई।
होइन के भयो तँलाई? हामीलाई पिट्न आएको थिइस्, उल्टो पिट भन्छस्।
साला त्यो मानधोज जसको लागि हामीले आफ्नो जिन्दगी नै दाउमा राखेर काम गरेका थियौँ, त्यसैले नै हामीलाई धोका दियो। साला त्यसले मेरो भाइलाई मारेर तिमीहरू सबैलाई यहाँ फसायो।
तर तैँले यो सब कुरा कसरी थाहा पाइस्?
हिजो तिमीहरूले गरेको कुरा सबै मैले सुनेको थिएँ।
अनि यो सब नाटक किन त?
किनकि तिमीहरू निर्दोष हौ, निर्दोष। तिमीहरू यहाँबाट जानुपर्छ। अस्ति जेलरले भनेको कुरा बिर्सिस्? मैले सब नाटक गरेको, अनि त्यसपछि हामीलाई छुटाउँछ, अनि तिमीहरूले यहाँबाट निकाल्छ के? बुझिस्? त्यसैले मलाई पिट, पिट, पिट मलाई, ठोक न यार, ठोक मलाई, ठोक, ठोक न मलाई। हान्न यार।
ल
के गरेको? अझ जोडले हान्न सक्दैनस्? जोडले हान्न यार।
फेरि हानु?
हान्न यार।
ल
के गर्दैछस्? अझ जोडले हान्न। तिमीहरू चाहिँ के हेरिरहेको? आएर हान्न छिटो।
What they doing?
Jail साहब, यिनीहरूले मलाई मार्छन्। हेर्नु टाउको सब फुटाल्छ मेरो।
तिमीहरूले फेरि यो जेलको मान मर्यादा र अनुशासनलाई तोड्यौ होइन?
जेल साहब, यिनीहरूलाई टाढा भगाउनुहोस् प्लिज।
सही साहब, पेपर रेडी गर, म यिनीहरूलाई अर्को जेलमा सिफ्ट गर्छु आजै।
साले
साले तेरो बाउको घर हो।
साले।
Officer, for your support.
You must welcome. हलदार साहब, यिनीहरूको हतकडी खोलिदिनुहोस् त।
हस् साहब।
जानुहोस् तपाईँहरू।
जाउँ जाउँ साहब, जाउँ। तपाईँ यो के गर्दै हुनुहुन्छ इन्सपेक्टर साहब? अदालतले सजाय दिएको अपराधीलाई बिच बाटोबाट भगाउँदै हुनुहुन्छ तपाईँले?
म एउटा सच्चा पुलिस अफिसर हो। मैले यिनीहरूलाई न्याय दिलाउन नसक्दा योभन्दा राम्रो उपाय केही पनि देखिनँ।
तपाईँले गलत काम गर्दै हुनुहुन्छ, गैर कानुनी काम गर्दै हुनुहुन्छ। मलाई कानुन हातमा लिएको मन पर्दैन सर। ए गधा हो, एक कदम अगाडि बढायो भने म तिमीहरूलाई सुट गरिदिन्छु।
इन्सपेक्टर साहबले जे गर्नुभयो ठिक गर्नुभयो। यिनीहरूलाई जान दिनुहोस् है साहब, नत्र भने म तपाईँलाई गोली ठोकिदिन्छु।
ए तुकुराम, त को ठिक बैठक छुटाउने साला हवलदार?
हो हो, म हवलदार हो। जिन्दगीभर प्रमोसन नभएको म बुढो हवलदार। कसैको चाकरी गर्न जानेन, घुस खाएर नेताको घरमा पैसा पुर्याउन सकेन, त्यसैले छु म हवलदार। यो जागिरलाई घटिया जागिर भन्छन्। यो जागिरमा इन्सपेक्टर साहब जस्ता पनि छन्। यो जागिरलाई घटिया होइन, मलाई स्यालुट मार्न मन लागेको छ। र आजबाट यो प्रमोसन भएन भनेर कुनै गुनासो छैन। म बुढा हवलदार नै ठिक छु।
तपाईँ पोस्टमा मभन्दा जुनियर हुनुहुन्छ, तर बुद्धि र उमेरमा तपाईँ सिनियर हुनुहुन्छ। कहिलेकाहीँ हामीले चाहेर पनि इमान्दारपूर्वक काम गर्न सक्दैनौँ, तर हामीले आज जे गर्दैछौँ त्यो ठिक गरेँ जस्तो लाग्यो मलाई। त्यसकारणले तपाईँको कुरा सुनेर आज मलाई सल्युट गर्न मन लाग्यो।
सही साहब।
जाऊ तिमीहरू।
What? Jay, Sunil, Suman jail सार्दा सार्दै बाटेबाट भागे रे? शिट!
के रे, केटाहरू भागे रे? कसरी भाग्यो एसपी साहब यिनीहरू?
यसमा तपाईहरूले कुनै पनि पिर लिनु पर्दैन। पक्कै पनि यसमा इन्सपेक्टर थापाको हात हुनुपर्छ।
सर, शङ्काको आधारमा कसैलाई आरोप लगाउन मिल्दैन। मैले तिनीहरूलाई भगाएँ भनेर तपाईँसँग कुनै प्रमाण छ?
इन्सपेक्टर, म तिमीभन्दा सिनियर हुँ, त्यसैले तिमीले मलाई सिकाउनु पर्दैन। अबको ठिक 24 घन्टाभित्र तिनीहरूलाई मैले जेलमा देख्न पाउनुपर्छ। It's my order.
म इमान्दार पुलिस अफिसर हुँ सर, मलाई सरुवा र बढुवाको कुनै पनि चिन्ता हुँदैन। तर पनि तपाईँले भनिहाल्नुभयो 24 घन्टाभित्र तिनीहरूलाई उभ्याउने भनेर। 24 घन्टामा होइन सर, 24 मिनटमा तपाईँको सामु उभ्याइदिनेछु सर।
हेलो
बाबा, बाबा तपाईँ कहाँ हुनुहुन्छ? छिटो घर आउनुहोस् त।
किन, के भो छोरी?
पहिला तपाईँ घर त आउनुहोस्।
ल छोरी, म आइहालेँ। छोरी, के भो, किन त्यसरी आत्तिएर फोन गरेको? होइन, किन नबोलेको तिमीहरू? किन चुपचाप? के भयो? हँ? हे अपराधीहरू, मेरो घरमा के गर्दैछ तिमीहरू?
इन्सपेक्टर थापाले दिएको 24 मिनटको समय सकिसकेको छ, तर हाम्रो काम अझ सिद्धिएको छैन। व्यर्थै हामी निर्दोषहरूलाई किन फसाउन खोज्नुहुन्छ? तस्कर, भ्रष्टाचारी, हत्यारा अपराधीहरूलाई साथ दिएर किन तपाईँ यस्तो राष्ट्रसेवक अपराधको दलदलमा फस्दै हुनुहुन्छ?
आखिर यो सब के का लागि गर्दै हुनुहुन्छ र कसको लागि गर्दै हुनुहुन्छ?
होइन, तिमीहरू को हौ मेरो बारेमा बोल्ने? के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर मलाई सिकाउने को हौ? हँ?
हामीले कसैलाई सिकाउन खोजेको होइन। व्यर्थै आफ्नो स्वार्थ पुरा गर्नको लागि कसैको जिन्दगीमाथि किन खेलबाड गर्नुभयो, हामीले जान्न खोजेको त्यति मात्र हो। इन्सपेक्टर थापाले अनुसन्धान गर्न खोज्दा किन रोक्नुभयो? किन?
हो सर, याद गर्नुहोस् त, तपाईँले आफ्नो पद ग्रहण गर्ने दिन के शपथ खानुभएको थियो? के हाम्रो काम भनेको सधैँ गुन्डागर्दी र अपराधीहरूलाई साथ दिएर यो निर्दोषहरूलाई चाहिँ सजाय दिने हो? के हाम्रो काम भनेको सर एउटा अपराधीलाई समात्नको लागि पनि हामीलाई सोर्स र फोर्सको आवश्यकता पर्ने? किन सर, किन? के हाम्रो कानुन गुन्डा र अपराधीहरूको तागतभन्दा कमजोर भएको हो सर? के यो देशको कानुन एउटा गुन्डा, अपराधी, भ्रष्टाचारी र राजनेताहरूको इसारामा चलिरहने हो? के हामीहरू सधैँ तिनीहरूको कठपुतली भएर बाँचिरहने हो सर? विचार गर्नुहोस् सर, तपाईँ हामीले चाह्यो भने कानुनको अगाडि केही पनि लाग्नेवाला छैन र हाम्रो पुलिस फोर्स कतै र कहिले पनि बदनाम हुने छैन।
सुन्नुहोस् न, बरु दिशा खाना र लाउनु भए पुग्छ। त्यो अपराध गरेर कमाएर लिएर आएको सम्पत्तिले यस आराम गर्नु छैन हामीलाई।
बाबा, म एउटा इमान्दार र राष्ट्रसेवक बाबाको छोरी भएर बाँच्न चाहन्छु।
र मलाई पनि बाँच्नु छैन यो अपराधीको श्रीमती भएर। छोडिदिनुहोस् यी सब कुरा, दिलाउनुहोस् यी निर्दोषहरूलाई न्याय।
तिमीहरूले भनेपछि मेरो आँखा खुल्यो। मैले सारा मेरा कर्तव्यहरू बिर्सेको थिएँ। प्रहरीको पोसाक लाएर म आफ्नै पेसाको अपमान गरिरहेको थिएँ। अब म पाप कटाउन चाहन्छु, ज्यानको बाजी लाएर भए पनि, र सारा अपराध र अपराधीहरूको भण्डाफोर गर्नेछु म। इन्सपेक्टर थापा, तपाईँ उहाँहरूको फाइल रिओपन गर्नुहोस्। चाहे मेरो ज्यान नै किन नजाओस्, म अदालतमा गएर बयान दिन तयार छु।
मान्दोजी, तपाईँहरूको नाममा अदालतले छुट्टा छुट्टै पत्र पठाएको छ। तपाईँहरूको विरुद्ध एसपीले अदालतमा बयान दिने भएको छ।
वकिल साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, यदि त्यो एसपीले तपाईँहरूको विरुद्ध अदालतमा बयान दियो भने राज हत्याकाण्डमा दोषी ठहरिएर तपाईँहरू अदालतबाट सिधै समातिनुहुनेछ।
साला, पुलिससँगको दुश्मनी पनि खराब, दोस्ती पनि खराब भन्थे बुढापाकाले, तर आज यो एसपीले आफ्नो औकात देखाएरै छाड्यो।
अजय, त्यो एसपी कुनै पनि हालतमा अदालत पुग्नु हुँदैन।
पिर नगर्नुस्, त्यो एसपी कुनै पनि हालतमा अदालतमा पुग्न सक्दैन। म यो काममा यस्तो मान्छे लगाउँछु कि कहाँबाट आयो, कताबाट गोली चल्यो, कहाँ गयो, त्यो सुइक्क थाहा पाउन सक्दैन।
एसपी साहब, धन्दा नमान्नुहोस्। घुस खाएर बनाएर रगत अलिअलि खेर जाँदा केही फरक पर्दैन।
साला झुक्याउँछस्?
झुकाउँछु। साला टकले के गर्छस्?
श्रीमानको जो आज्ञा।
विद्वान मित्रहरू, तपाईको आफ्नो समयभित्र तपाईहरूले सबुत प्रमाणहरू पेश गर्न नसक्नु भएको कारणले आजको यस पेशीमा बहस पैरवी सुन्दै विपक्षी प्रतिवादी कोही पनि अभियुक्तहरूको प्रमाणहरू केही पनि नभेटेकोले आज यो अदालत।
एकछिन श्रीमान।
बाबा।
श्रीमान, मेरा साथीहरू यस अदालत सामु उपस्थित भइसक्नु भएको छ, त्यसैले मेरा साथीको बकपत्र गराइ पाउँ।
ठिक छ विद्वान मित्र, तपाईको साथीलाई बकपत्र गराउनुहोस्।
श्रीमान, राजको हत्यामा आरोपित जय, सुनिल र सुमन निर्दोष छन्। वास्तवमा यो हत्या नै हो, तर यिनीहरूले गरेका होइनन्। यो हत्यामा म स्वयं देशको एउटा रक्षक यत्रो बिना फुली लगाएको छु, तर म भक्षक भएँ। म मान्धोज, डाक्टर समीर र अजयको समूहमा म लगायत हामीले योजनाबद्ध हत्या गरेका हौँ राजको। डाक्टर समीर र अजयले अस्पतालमा राजको हत्या गरेको हो। मैले अदालतमा आएर यो बयान दिन्छु भन्ने मानदोष, डाक्टर समीर र अजयलाई शङ्का भयो। त्यही भएर उनीहरूले आफ्ना गुन्डा परिचालन गरेर मलाई यहाँसम्म आउन नदिनका लागि गोली हाने। सबुत प्रमाणसहित श्रीमानको अगाडि म प्रस्तुत भएको छु र यिनीहरू
कोही अगाडि बढ्यो भने यो केटीलाई गोली हानिदिन्छु।
नियन्त्रणमा लिनुहोस् उहाँहरूलाई।
बाबा के भयो?
के भयो तपाईँलाई? बोल्नु न, कोही त बचाउनु।
बाबा।
साह्रै थाक्यो। धुम्रपान स्वास्नीको लागि हानिकारक छ। स्वास्नी, ए स्वास्नी, मैले त अहिलेसम्म सुहागरातसम्म पनि मनाउनु पाएको छैन। अब यिनीहरूलाई म छोटो बाटोबाट गएर समाउँछु। चुप, तँलाई म। स्वास्नी, धन्दा नमान।
माने छैन लोग्ने।
तेरो लोग्ने घिस्री घिस्री भएर आइरहेको छ।
हुन्छ हुन्छ।
स्वास्नी,
लोग्ने।
जय, हातले।
छिटो कुदाए, मेरो स्वास्नीलाई लिएर गएका छन् तिनीहरूले। स्वास्नी, वीरनगर स्वास्नी, मेरो लोग्ने मोटरसाइकलमा ठाडो खुट्टा लगाएर भनी आइरहेछ।
कहाँ दुखिसक्यो? उभिएर बस्नु जय।
तेरा बाउ बस, म अझै देखाउनु हो र उभिएर बस्नलाई। त्यसरी कुदा।
छिटो आऊ लोग्ने।
स्वास्नी, I am coming. कुदा कुदा, छिटो कुदा, बराबर कुदा, म चिप्लिउला। भेट्यो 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 भेट्यो, छिटो कुदा न, छिटो कुदा, भेटिलागिसक्यो। कुदा कुदा, छिटो कुदा। स्वास्नी, म आउँदैछु है।
ए केटी, बाहिर निस्कि, छिटो आइज,
छोड मलाई, छोड,
बचाउन आउँछ अब।
छोड दे, छोड, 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 छोड।
आइज। चुपचाप।
स्वास्नी, अब चाहिँ ठ्याक्कै आइपुगी। देखि स्वास्नी, तेरो पोइ कस्तो मजाले उठ्छ। खै मलाई माया गर, माया गर, माया गर। आहा, अहिलेदेखि थाके, फेरि फ्रेस भइयो। तेरो मुहाईमा त ग्लुकोज हर्लिक्सको भन्दा पनि बढी शक्ति रहेछ स्वास्नी। उता सर स्वास्नी, अब हेर तेरो पोइको कमाल। स्वास्नी, लास्ट फाइट सिद्धेपछि हाम्रो बाँकी भएको सुहागरात मनाउनु पर्छ, बुझ्यौ?
छ्या, कस्तो मातेको।
ए टक्ले, के भयो? हाम्रो यहाँ रोमान्टिक कुरा भइरहेछ।
ए मेरो लोग्ने के
साले टक्ले, यो त मभन्दा पनि बलियो रहेछ। साले तालु तँलाई।
छोड।
के को यार? माथि हेर। ल जा, अब तल हेर, अब उता हेर।
साले लाले काले, भर्खर तिमीहरू एउटा काम बिगारेर आइस, फेरि काम बिगार्न आएको सालेहरू। अब बिगार्दैनौ दाइ, अब बिगार्दैनौ।
यो जुत्ताले त साह्रै असिलो बनायो, आडै जुत्ता रहेछ नि यो त।
ए लाले काले, यसको पारा के हो?
ए जय, यो जुत्ता खोलेर हामीलाई कसरी हान्छस्?
कसरी हान्छ भाइ तैँले?
ए भाइ, मेरो खुट्टाभन्दा जुत्ता बलियो छ। धूम्रपान स्वास्नीको लागि हानिकारक छ। स्वास्नी, देखिस् तेरो पोइको जुत्ताको कमाल?
देखे बुढा, देखे।
Hip hip hurray. बस बस साले, उतो ढुङ्गाले, उतो ढुङ्गाले, उताको ढुङ्गा हाले। हाल हाल हाल। ए, गनायो?
हेरौँ है, हेरौँ है।
हाल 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 छिटो, हाल छिटो। यहाँ हाल। म तिमीलाई यहाँ नयाँ चिज देखाउँछु। हाल हाल। अब उठ। केले हान्छु भने होइन तिमीहरूले? अब यसैले हान्छु। धूम्रपान स्वास्नीको लागि हानिकारक छ।
ओ दाइ, तपाईँलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्छ नि।
साले, मलाई चिनिनस्? म तेरो भिनाजु।
ए भेना, नमस्कार नमस्कार। दिदीलाई सन्चै छ?
लाले, किन पिटिस?
भनेर सालेलाई किन पिटेको?
तँलाई साले, यो हाम्रो गाउँदेखिको दुश्मन, तँलाई थाहा छैन?
ए!
कुचु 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 कुचु, जोइन्ट छुटेको कि क्या हो? ए हो, ल जा।
के भएको लाले काले?
ल।
किन पिटेको लाले काले?
सालेलाई भनेर किन पिटेको? खत्तम रहेछ कि यार।
देखिस्, तँलाई पुलिस मामाले पिटेको।
ए दुख्यो, दुख्यो? यहाँ दुख्यो कि दुखेन? ए दुख्यो? साले बोका, अब त खसी भइस्।
उठ उठ उठ, उठ।
बिस्तारै हामी कहाँ जानला?
मामा घर जानला।
मामा घर जानला देखिनस् यहाँ पुलिस मामाहरू।
मामा नमस्कार। मामा घरमा त दुध र भात खान पाइन्छ रे होइन?
हो पाउँछ पाउँछ, जा लानु सर लानुस्।
ए दुध र भात, दुध र भात।
दुध र भात कि बुट र लात? थापा सर तपाईँलाई एकदमै धन्यवाद। हात मिलाउनु न। ए मेरो स्वास्नी कहाँ हो? स्वास्नी अब लास्ट फाइट पनि सिद्धिहाल्यो हेर। अब तिम्रो र मेरो बाँकी भएको सुहागरात अब गएर मनाउनु पर्छ, बुझ्यौ?
हुन्छ।
ज्वाइँ साहब।
चुप। बहिनी ज्वाइँको बिचमा किन बोल्नु भएको? साला भएको भए जाना थिएँ, जेठान परेर बस्नुभयो। स्वास्नी जाउँ, लिउ त यो। आऊ आऊ।
ए ज्वाइँ साहब, ए कहाँ ए ज्वाइँ साहब।
परेर खेल्न जाउँ।
किन गाह्रो गाह्रो हुन्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। जसै आयो मेरो जीवनमा बहार आयो मेरो यो मनमा, किन सुन्ने सुन्ने लाग्छ कुनै पल जब तिमी टाढा टाढा हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। सुनेको मैले कथा कि परी मेरै सामु आए जस्तो, खोजेको मैले लाखौँमा सानी मैले आज पाए जस्तो। सुनेको मैले कथा कि परी मेरै सामु आए जस्तो, खोजेको मैले लाखौँमा सानी मैले आज पाए जस्तो। किन नाचु नाचु लाग्छ कुनै पल जब तिमी मेरै सामु हुन्छौ, किन प्यारो प्यारो लाग्छ कुनै पल जब तिमी मेरै साथ हुन्छौ। किन मान्छे मायामा मजबुर हुन्छ रे, किन मान्छे मायामा मजबुर हुन्छ रे,